आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार। हामीसँग हुनुहुन्छ रेभरेन्ड हर्क खड्का हुन्छ। उहाँसँग आज हामी समसामयिक कुराकानी गर्नेछौँ। स्वागत छ, जय मसीह।
जय मसीह, नमस्कार हजुर।
तपाईँ अब अमेरिकामा पढ्नुभयो बाइबल कलेज, अमेरिकाको तपाईँलाई लगभग सबै कुरा थाहा छ। यो ट्रम्पको विजयलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
तपाईँलाई प्रश्नको लागि धेरै धन्यवाद छ। वचन टेलिभिजन, चर्च टिभी टेलिभिजन च्यानलहरूप्रति म आभारी छु। तपाईँहरूले दर्शक मित्रहरूले चाहिँ यी टेलिभिजनहरूलाई अत्यन्तै माया गर्नुभएको छ र उहाँहरूलाई हेरिदिनु भएको छ, सुनिदिनु भएको छ, आफ्नो प्रतिक्रियाहरू जनाउनु भएको छ र उहाँहरूलाई सब्सक्राइब पनि गर्नुभएको छ। अनि साथी मित्रहरूलाई पनि यी च्यानलहरूलाई तपाईँले फरवर्ड पनि गरिदिनु भएको छ हेर्नको लागि। र धेरै संसारभरि रहनुभएका नेपाली मित्रहरूले एकदमै माया गर्नुभएको लागि पनि धन्यवाद दिन्छु। विश्वास सर, हजुरको प्रश्नको लागि म धन्यवाद दिन्छु। यद्यपि सबै अमेरिकाको सबै कुरा त मलाई थाहा छैन, तर पनि धेरै स्टेटहरूमा 2006देखि लिएर अहिलेसम्म विभिन्न स्टेटहरूमा यात्रा मेरो साथी मित्रहरू सेवकाईको दौडानमा, सिक्ने सिकाउने दौडानमा म घुमफिर गरिराखेको छु। गइराखेको कारणले गर्दाखेरि केही न केही थोरै थोर बहुत कुराहरू जानकारी चाहिँ प्राप्त गर्न सफल भएँ। यसको लागि पनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। प्रश्न रह्यो विशेष गरी अमेरिकाको राष्ट्रपति अहिले चाहिँ ट्रम्प हुनुहुन्छ। उहाँको विजय पहिलो कुरा त परमेश्वरबाट नै आएको हो। परमेश्वरका मानिसहरूले धेरै उहाँको लागि प्रार्थना गर्नुभएको कारणले गर्दाखेरि त्यो राष्ट्रमा एक प्रकारले एकदमै सक्षम एकजना अगुवा, लिडर राष्ट्रको निम्ति चाहिएको थियो, जसको कारणले गर्दाखेरि धेरै क्षेत्रहरूका समस्याहरू समाधान गर्नुपर्ने। अनि परमेश्वरले वास्तवमा त्यो राष्ट्रलाई यति धेरै विश्वासीहरूको जनसमूह सङ्ख्या दिनुभएको छ। अनि त्यो राष्ट्रको स्थापना पनि त्यस्तै विश्वासयोग्य अगुवाहरू, राष्ट्रपतिहरू जो हुनुभयो, त्यस्ता व्यक्तिहरूद्वारा, आदरणीय व्यक्तिहरूद्वारा स्थापना भयो, निर्माण हुँदै आएको कारणले त्यो इतिहासलाई कायम गर्नको लागि, स्थापना गर्नको लागि, स्थिर राख्नको लागि, निरन्तरता दिनको लागि धेरैजनाको मत चाहिँ ट्रम्पको विजयको रूपमा अहिले हामीले देख्न पाएका छौँ।
अब सर, अब यो हुँदै गर्दाखेरि उनको जुन आगमन छ होइन, जुन आगमनले चाहिँ विश्वलाई एक प्रकारले तरङ्गित बनायो र तरङ्गित हुँदाखेरि उनी जुन प्रकारले क्रिस्चियन र मूल्य र मान्यतालाई उनले चाहिँ पहिलो प्राथमिकता दिए र देशलाई, परिवारलाई, समाजलाई, फेरि अमेरिकामा चाहिँ महिला र पुरुष मात्र हुन्छन् भनेर उनले चाहिँ जुन कुरा दिएका छन्, यसले पनि ठुलो एउटा चाहिँ अर्थ राखेको छ। उनको यो मुद्दालाई, समग्र मुद्दालाई तपाईँले कसरी हेर्नुभएको छ?
वास्तवमा उहाँले जसरी अमेरिकामा चाहिँ विशेष गरी व्यक्तिभन्दा पनि मुद्दा विशेष हुन्छ, मुद्दालाई जनताहरूले भोट दिने गर्छन्। बाहुल्य बहुसङ्ख्यक जनताहरू जो चाहिँ इभान्जेलिकल चर्चहरूका जनताहरू छन्, जो परमेश्वरको वचन बाइबल धर्मशास्त्रमा विश्वास गर्ने र त्यो विश्वासलाई अङ्गीकार गरेर जिउने मानिसहरू भएको कारणले गर्दाखेरि उहाँले जुन मुद्दा उठाउनु भएको छ, परिवार जसरी परमेश्वरको एउटा जग चाहिँ छ, बाइबलले बताएको जग, सिकाएको जग चाहिँ परमेश्वरले बाइबल धर्मशास्त्र अनुसार, इसाईहरूको क्रिस्चियनहरूको धर्मशास्त्र अनुसार परमेश्वरले नर र नारी भनिकन सृष्टि गर्नुभयो। त्यस कारणले संसारमा दुईवटा जातहरू मात्रै छन्। अनि यो चाहिँ वास्तवमा अमेरिकामा यो जग हल्लिन लागेको, हल्लिराखेको, त्यसलाई चुनौती भइराखेको अवस्था विभिन्न सञ्चार माध्यम, साथी मित्रहरू, पत्र पत्रिका, मिडिया, बहस विभिन्न क्षेत्रमा आइराखेको कारणले गर्दाखेरि उहाँले यो विषयलाई फेरि पनि उहाँले निश्चित गराइदिनु भयो, परमेश्वरको वचनलाई स्थापित गरिदिनु भयो।
र त्यो चाहिँ त्यसले गर्दा धेरै कुराको समाधान चाहिँ बाइबल अनुसार नर र नारी दुईटा मात्रै जात छन्, दुईटा मात्रै स्त्री र पुरुष छन्, जसद्वारा परमेश्वरले फल्दै फुल्दै जानको लागि उहाँले परमेश्वरको आज्ञालाई फेरि पनि सम्झाइदिनु भएको छ। त्यस कारणले यो नेतृत्वले सम्झाएको छ। हामीले बाइबलमा पनि पाउँछौँ, मोसाको नेतृत्वपछि तपाईँले यहोशूले नेतृत्व लिँदाखेरि त्यो सम्झाइएको थियो, मोसाले फेरि नयाँ पुस्तालाई सम्झाउनु भएको थियो। त्यस कारणले यो चाहिँ निरन्तर रूपमा सम्झाउनु पर्ने भएको कारणले हामीलाई थाहा छ, नेतृत्वमा परमेश्वरले राख्नुभएका चाहिँ सबै वर्गहरूले यो कुरा चाहिँ त्यसको आवश्यकता, देशको आवश्यकता अनुसार राष्ट्रपति ट्रम्पले यो सम्झाउनु भएको।
यसलाई चाहिँ एक प्रकारले भनौँ पुनर्स्थापना गरिएको देखिन्छ होइन, धेरै चाहिँ भत्किसकेको अवस्था देखिन्छ। र ट्रम्पको आगमनसँगै उनीलाई धेरै चुनौती पनि छ। एउटा चाहिँ विपक्षीहरूको चाहिँ जुन मुद्दा छ त्यो मुद्दालाई का पक्षहरूले चाहिँ विरोध पनि गरिरहेको देखिन्छ, नाराबाजी गरेको देखिन्छ। यता तपाईँले अस्ति तपाईँको भिडियो धेरै नै मानिसहरूले मन पराएको देखिन्छ होइन। तपाईँले आगोको विषयमा जो चाहिँ क्यालिफोर्नियामा लागेको, लस एन्जल्समा लागेको आगोको विषयमा पनि तपाईँले बोल्नुभएको थियो, त्यसमा पनि अब ट्रम्पको लागि चुनौती छ। यता भर्खरै अहिले आएको छ जुन चाहिँ चाइनाको चाहिँ एउटा चाहिँ एप्स आएको छ, त्यो एप्सले चाहिँ उनीहरूको अर्थतन्त्र नै एक प्रकार चाहिँ डमाडोल भएको देखिन्छ। ट्रम्प पनि आत्तिएको जस्तो देखिन्छ होइन। उनलाई चाहिँ फेरि अगमवक्ताहरूले के भनेको थियो भने उनी चाहिँ जब राष्ट्रपति हुन्छन् र त्यसपछि चाहिँ उनीको चाहिँ अर्थतन्त्र उनको चाहिँ डमाडोल हुन्छ भनेर पनि धेरै चाहिँ अगमबानी भएको देखिन्छ। अब ट्रम्पले के गर्छन् सर? उनी त अब चिनबाट पनि उसलाई चाहिँ अब होइन दिप सिकबाट चाहिँ त्यो ऊबाट चाहिँ त्यो भइरहेछ होइन। यसलाई समग्रमा चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
हजुरलाई प्रश्नको लागि धेरै धन्यवाद छ। यो वास्तवमा ट्रम्प जब चाहिँ एउटा नेतृत्वबाट अर्को नेतृत्वमा जान्छ नि, शक्ति हस्तान्तरण हुन्छ, यो बिचमा चाहिँ अलिकति यस्तै चुनौतीहरू देखा पर्छन्।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि तपाईँले अहिले चाहिँ जुन कुरा चाहिँ अहिले निकै बाहिर आइराखेको छ, डिपसिकको कुरा आएको छ, किन टिकटक बन्द हुने कुराले, अनि त्यसपछि तपाईँले चाहिँ अर्थतन्त्र होइन, अर्थतन्त्रका कुरा आएको छ।
अर्थतन्त्र नै टमाटल भयो सर यो दिपसिकले गर्दा त यो। अह।
हेर्नुहोस्, अहिले तुरुन्तै चाहिँ मेक्सिकोलाई, क्यानाडालाई, चाइनाबाट आउने जति पनि सरसामान छ त्यसमा चाहिँ ट्यारिफ लगाइएको छ। जस्तो कस्तो भन्दाखेरि यो चाहिँ राष्ट्रको निम्ति गर्नुपर्ने चाहिँ कर लगाउने कुरा, विभिन्न कुरा। अब यसो हेर्दै जाँदाखेरि चाहिँ उहाँको समयमा, पहिलेको समयमा पनि चाहिँ यो अब व्यापारिक युद्ध पो चाहिँ अगाडि बढ्ने हो कि भन्दाखेरि अहिले पनि यी कुराले गर्दाखेरि अलिकति हलचल होइन।
चाइनाले त अट्याक गरिसक्यो होइन, अर्थतन्त्र नै चाहिँ अब ट्रम्पले आफै बोल्नुपर्ने अवस्था आइसकेको छ।
अब चुनौती वास्तवमा हलचल बाहिर मिडियामा जसरी आएको छ नि, वास्तवमा त्यो प्रकारले अमेरिका संसारको सबैभन्दा ठुलो अर्थतन्त्र, शक्तिशाली राष्ट्र, शक्तिशाली अर्थतन्त्र छ।
अर्थतन्त्रले पनि शक्तिशाली भएको हो।
त्यस कारणले तपाईँलाई थाहा छ डलर सबैभन्दा शक्तिशाली छ संसारभरि।
नेपालको हेर्नुहोस् त डलर अब ट्रम्प नआउँदाखेरि 134 जति थियो होइन, अहिले कति छ? 139, 40 पुग्न लागिसक्यो हेर्नु त।
त्यस
हाम्रो चाहिँ हाम्रो नेपाली चाहिँ पैसाहरू त उनको नीतिले गरेर चाहिँ हाम्रो चाहिँ पैसा कमजोर भयो, उनीहरूको पैसा चाहिँ हाई भएर हामीले सामान किन्दा बढी पैसा तिर्नु पऱ्यो, डलर तिर्नु पऱ्यो।
यो व्यापारमा चाहिँ विशेष गरी व्यापारमा निर्धारण हुने कुरा चाहिँ के हो भन्दाखेरि डलरसँग संसारभरिको कुरा चाहिँ जो शक्तिशाली डलर छ त्योसँगको एक्सचेन्जको हिसाबले, विनिमयको हिसाबले हेर्दाखेरि हामी कमजोर भएका छौँ। धेरै राष्ट्रहरूको उनीहरूको कमजोर भएका छन् र अब व्यापार युद्धमा यी कुराहरू अब सुरुवात भएको छ। अब मान्छेले धेरै विज्ञहरूले भन्दैछन् अब चाहिँ बिजनेसको युद्ध सुरु भएको, यो संसार चाहिँ अरू युद्धभन्दा पनि यताबाट सुरुवात भयो भनेर ट्रम्पलाई लिइरहेछन् है।
टेक्नोलोजीको, पैसाको, अर्थतन्त्रको।
तर अब यसो गर्दै गर्दाखेरि हरेक एउटा नेतृत्वले के गर्छ भने एउटा नेतृत्वले चाहिँ आफ्नो देशको लागि फाइदा हुने कुरा चाहिँ आर्थिक वृद्धि हुने कुरा गर्छ। अब उनले चाहिँ आर्थिक वृद्धि हुँदाखेरि यसो हेर्दाखेरि त शक्तिशाली मान्छे उनको हातमा छन्। एलोन मस्क हेर्नुहोस् त, होइन, संसारको अब सबैभन्दा धनी मान्छे उनको हातमा छ।
पक्कै नै।
होइन? आर्थिक कुरा चाहिँ आर्थिक कुरा चाहियो भनेर खाँचो भयो भने, राष्ट्रलाई खाँचो भयो भने एउटै व्यक्ति नै के छ, प्रशस्त काफी हुनसक्छ, होइन?
एलन मस्कले त सारा सम्पत्ति उसको विजयको लागि उनले चाहिँ होमे, होइन, जनतालाई बाँडे पैसा।
अब त्यो कारणले गर्दाखेरि होइन, त्यस कारणले अमेरिका अझै तपाईँले अमेरिकालाई यसमा आर्थिक रूपले वृद्धि गर्नको लागि यस्ता यस्ता टाइकुनहरू चाहिँ उहाँको वरिपरि छन्।
हो।
उहाँ आफै नै बिजनेस टाइकुन हो, अनि एलन मस्क हुनुहुन्छ, अरू अरू धनीहरू व्यक्ति भएको कारणले गर्दाखेरि आर्थिक कुरामा चाहिँ उहाँले चाहिँ संसारबाट जति सरसामान चाहिँ विभिन्न ठाउँमा, चाइनाबाट धेरै एक्सपोर्ट हुन्छ, मेक्सिकोबाट एक्सपोर्ट हुन्छ, क्यानाडाबाट एक्सपोर्ट हुन्छ, अरू देशबाट आइरहेको होला, त्यहाँबाट अब उनले आर्थिक वृद्धि गर्नको लागि यी कुराहरू अगाडि बढाइराखेका छन् र त्यसले गर्दा कतिवटा ठाउँमा हलचल चाहिँ पक्कै पनि हुन्छ।
नेपालमा छ नि सर, यही अब ट्रम्पको नीतिले गरेर जो एनजिओहरू चलाएका छन्, पैसा अरबौँ अरबौँ पैसा आइरहेको थियो, डोनेसन आइरहेको थियो, स्वास्थ्य सेवामा चाहिँ जुन प्रकारले चाहिँ डब्लुओबाट चाहिँ पैसा आइरहेको थियो र साधारण मानिसहरूले त्यो चाहिँ सुख सुविधा पाइरहेको थिए, सुविधा पाइरहेको थियो। अब त्यसमा पनि ठुलो असर पारेको, सरकारलाई चाहिँ घुँडा टेक्ने अवस्था छ, सरकारसँग पैसा छैन नेपाल सरकारसँग, अब उताबाट चाहिँ डोनेसन बन्द भएको छ। यो पनि त चुनौतीपूर्ण छ सर, हेर्नुहोस् त नेपाललाई पनि उहाँको नीतिले गरेर हेर्नुहोस् त।
होइन, हजुरले जुन कुरा उठाउनु भयो नि, यो चाहिँ यसो हेर्दाखेरि चाहिँ एकदमै गम्भीर, सिरियस, गम्भीर कुरा जस्तो देखिन्छ, तर जसरी हामीले बाहिर आएको छ त्यस्तो होइन। तपाईँले हाम्रो राष्ट्रमा चाहिँ वास्तवमा विभिन्न राष्ट्रका हाम्रो दुई देश बिचको द्वैत सम्बन्ध चाहिँ इतिहासमा भइराखेको छ। उहाँहरूले
सबभन्दा ठुलो डोनेसन गर्ने चाहिँ अमेरिका हो सर नेपालको लागि, डोनर एजेन्सी होइन, नेपाल सरकारको डोनर एजेन्सी होइन, एउटा चाहिँ मृत राष्ट्र। अब चाहिँ डोनेसन उनीहरूले चाहिँ हेरेर होइन, त्यहाँको उनीहरू एउटा चाहिँ गठन गरेका छन् चाहिँ गृह मन्त्रालय, अमेरिका गृह मन्त्रालय, उसले हेरेर यदि आवश्यक छ भने दिने, नत्र भने नदिने। र यसको फेरि जिम्मेवारी चाहिँ अमेरिकामा कहाँ कहाँ चुहावट भइरहेको छ भनेर चाहिँ एलन मस्कले हेरेका छन्। उनी त एउटा व्यापारिक दृष्टिकोणले हेर्छन् होइन, नेपाललाई चाहिँ असर पारेको देखिन्छ अहिले। त्यसकारण पनि चाहिँ मूल्य नेपालको चाहिँ मूल्य चाहिँ अवमूल्यन भएको देखिन्छ पैसाको।
होइन, अब यसरी हेर्नु पर्यो, हामी चाहिँ वास्तवमा सबै पैसा अमेरिकाले दिएर चाहिँ हामी हाम्रो देश चलेको होइन। हाम्रो देश हाम्रा जनताहरूले दिएको, हामीहरूले दिएको करबाट चलेको छ। यद्यपि यसो भन्दा भन्दै हामीहरूले हाम्रा मित्रहरूले सरसहयोग हाम्रो खाँचोमा दिएर सरसहयोग गरेर चाहिँ कतिवटा विकासका कामहरू गर्नु स्वाभाविक कुरो हो, यो संसारभरि चलेको कुरा छ। तर मलाई चाहिँ मेरो व्यक्तिगत विचारमा उहाँहरूले दिने सहयोगहरू वास्तवमा निरन्तर रूपमा उहाँले हाम्रो जस्तो देशलाई सहयोग गर्नुहुन्छ र यसमा केही फरक पर्नेवाला छैन, आउनेवाला छैन।
हजुर।
सरी।
अब यो हाम्रो एउटा चाहिँ संविधानमा होइन, एउटा चाहिँ फौजदारी भनौँ कानुनमा त के लेखेको रहेछ भन्दाखेरि यदि कसैले चाहिँ मागेर खाएमा, मागेमा होइन चाहिँ उसलाई चाहिँ 3 महिना चाहिँ जेल राख्ने होइन। अब देशै मागेर चाहिँ चलिरहेको छ होइन, माग्ने मान्छेलाई पनि गाह्रो छ अहिले त कानुनै छ नेपालमा चाहिँ होइन, त्यस्तो छ। अब तपाईँले भने जस्तै आफ्नै खुट्टामा उभिएर चाहिँ गर्नु आफ्नो ठाउँमा छ र मागेर चल्नु त अर्को ठाउँमा छ नि त सर फेरि।
ल, तपाईँले अर्को पनि गम्भीर प्रश्न नै उठाउनु भयो। हाम्रो विकास, विकसित, विकासशील, विकासोन्मुख र विकसित देशहरू होइन, हामीले सोसियोलोजीमा पढ्नुपर्छ। त्यस कारणले संसारभरिको चलेको परिस्थिति चाहिँ विकसित देशहरू, विकास भएका देशहरूले विकासमा लम्किरहेका देशहरूलाई सरसहयोग गर्ने अनि त्यसपछि अर्को देशहरूले चाहिँ सङ्घर्ष गरिरहेका देशहरूलाई चाहिँ सहायता गर्ने कुरा त त्यहाँ छँदैछ। तर तपाईँले उठाउनु भएको प्रश्न चाहिँ अब नेपालको फौजदारी संहिता कानुनमा लेखिएको कुरालाई उठाउनु भएको छ अनि मागेर खानेले चाहिँ अब दण्ड सजायको कुरा पनि तपाईँले उठाउनु भएको छ। मलाई चाहिँ त्यति धेरै अब यसको कुरा त जानकारीमा आएन। अब कानुनहरू बन्ने कुरा, त्यसलाई पनि लागू हुने कुरा, इम्प्लिमेन्ट गर्ने हुने कुराहरू, अनि कतिवटा कानुनहरू चाहिँ के छ भन्दाखेरि तपाईँको बन्छन्, बनेर त्यसको इम्प्लिमेन्टेसन पार्ट पनि हुन्छ, त्यसलाई लागू हुने कार्यान्वयनको पार्ट पनि हुन्छ।
कार्यान्वयन हुँदैन।
त्यसले गर्दाखेरि अब तपाईँले सङ्केत गर्नुभएको कुरा चाहिँ विदेशीले दिएर माग्दाखेरि त्यो चाहिँ कानुन लाग्ने भन्ने कुरा पनि तपाईँले गर्नुभयो होला। तर हामीले हेर्दाखेरि चाहिँ सामाजिक संस्था ऐन छ जो दर्ता छ 2034, त्यसमा चाहिँ समाज कल्याणबाट आबद्ध भएर त्यसपछि प्रोजेक्टहरू सबै कुरा चाहिँ अप्रुभ गरेर चाहिँ कार्यक्रमहरू चलाइराखेका सङ्घ संस्थाहरूको अवस्था छ। राष्ट्रले पनि जब चाहिँ ऋणका कुरा गर्छन्, राष्ट्रले सहयोगको कुरा गर्छन्, दानका कुरा गरिराखेको हुन्छ, अनि यी सबै कुरा पनि राष्ट्रले पनि त्यही प्रकारले मूल्याङ्कन गरेर लिएको हुन्छ। नेपाल योजना आयोगले बनाएका चाहिँ योजनाहरूमा, विभिन्न वर्षीय योजनाहरूमा त्यसको लागि चाहिँ हामीले कसरी फन्ड्रेज गर्ने, कसरी चाहिँ यो परियोजनाहरू चाहिँ हामीले चाहिँ गर्न सक्छौँ भन्ने कुरा पुरा योजनाहरू हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँले माग्दैमा अनि सबैजनाले आउने अनि आइसकेपछि चाहिँ त्यसमा कानुनहरू आकर्षण हुने भन्ने कुराहरू पनि त्यो धेरै विभिन्न पाटो होला। त्यस कारणले हामी जस्तो हामीले जहिले अहिले कुरा गरिराखेको चाहिँ अमेरिकाले दिने सरसहयोगको कुरा, सङ्घ संस्था राष्ट्रलाई, सङ्घ संस्थालाई, सहयोगदात्री निकायलाई दिने कुराहरू चाहिँ कतिवटा कुरा व्यक्तिगत होलान्, साथीभाइको मित्रले सहयोग होला, कतिजना सङ्गठित रूपले सङ्घ संस्थाको सहकार्यमा गरेका होलान्। त्यस कारणले देशको प्रक्रिया र नियम र कानुनमा गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि यो यति धेरै ठुलो कुरा चाहिँ तपाईँ डराउनु पर्ने, कानुनमा पर्ने यस्तो अवस्था छैन होला जस्तो लाग्छ मलाई।
डराउनु पर्ने अवस्था छैन। सर, अब यो कति चर्चहरू, सङ्घ संस्थाहरू, क्रिस्चियन सङ्घ संस्थाहरू, चर्चहरूमा पनि डोनेसन आउँछ, यो नीतिले के फरक पार्छ, अप्ठ्यारो पार्छ?
हजुरले चाहिँ धार्मिक सङ्घ संस्था, धार्मिक यो चाहिँ धार्मिक सङ्घ संस्थाहरू सबै आफ्ना आफ्ना चाहिँ भातृ सङ्गठन, सङ्घ संस्था सङ्गठनमा भातृत्वमा धार्मिक रूपले सम्बन्धको हिसाबले एकअर्कासँग सम्बन्धित होला, सहकार्य होला, होइन, उनीहरूसँगको चाहिँ भाइचाराको सम्बन्ध होला, होइन, कसले आफ्नो दान भेटीहरू चाहिँ सहयोग गर्लान्, होइन, मानवीय कल्याणको लागि हामीले विचार गर्नु पर्यो नि।
सङ्घ संस्थाहरू, चर्चहरू होइन, सपोर्टहरू,
त्यो कुरा त समस्त मानव कल्याणको लागि चाहिँ यसरी दान चलाउने कुरा दिएको होला कसैलाई, होइन, त्यो चाहिँ कतिवटा चाहिँ नेपाल सरकारको कानुनअनुसार दर्ता गरेर त्यो नियमबद्ध तरिकाले आइराखेको होला, आएको सहयोगको होला, कतिजना चाहिँ कसैले भेटीको रूपमा ल्याएर दिएको होला। त्यसरी नै सेवाको काम चलिराखेको छ, संसार चलिराखेको छ।
संसार चलिरहेको छ होइन।
त्यसले गर्दाखेरि यहाँ चाहिँ ठुलो समस्याको कुरा, ठुलो चाहिँ ठुल्ठुलो दान द्रव्यहरू ल्याएर चाहिँ नगर गरेको कुरा मेरो विचारमा यो त्यस्तो देखिँदैन।
अब यो देशमा चाहिँ ट्रम्प जस्तै नेता आवश्यक छैन सर। यो देशमा चाहिँ उनी जस्तै हाँकी, उनी जस्तै निडर, उनी जस्तै चाहिँ आफ्नो मुद्दालाई चाहिँ बोकेर हिँड्ने र जनतालाई मन जित्ने नेता छन् कि छैनन्, कि हुनुपर्ने हो कि हुँदैछन् कि के छ, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ हाम्रो देशमा नेताहरू हुनुहुन्छ, नेताहरूले, पुरानो नेताहरूले धेरै जेलनेल पनि भोग्नु भएको छ। क्रान्तिबाट, लडाइँबाट, राजनीति रूपमा होमिएर आउनुभएको छ, धेरै अनुभवबाट आउनुभएको छ। अब धेरैले नकारात्मक कुराहरू मात्रै, हाम्रो देश सबै सिद्धियो, बिग्रियो, यस्तो भयो, नेता भएनन्, उस्तो भएनन्, अनेक कुरा चाहिँ बाहिर आइरहेछ। तर यसको सही कुरा चाहिँ के हो भन्दाखेरि सबै कुरा हामीलाई नेताले गरिदिनुहुन्छ। जस्तै सरकार त हामीसँग स्थानीय सरकार छ, होइन, अनि देश सुचारू रूपले चलिरहेछ, नेतृत्वले त माथि त सङ्घीय सरकारमा त कानुन निर्माण गर्नको लागि जानुभएको हुन्छ। तपाईँले हामीले गरे जस्तो चाहिँ सोचे जस्तो सबै कुरा चाहिँ आएर तपाईँको हाम्रो बारी जोतिदिनुहुन्छ र
एकाएक हुँदैन, परिवर्तन हुँदैन, जनता आफैले गर्नु पर्यो।
हुँदैन। त्यसले गर्दा जनता आफैले गर्नु पर्यो। अनि देशको लागि चाहिँ सही नेतृत्व अगाडि निर्माण गरेर हाम्रो देशलाई यो खाँचो छ भनेर उहाँ
तर नीति नियम सही नहुँदाखेरि जनताले दुःख पाएछन् सर।
होइन, नेपालको जस्तो संविधान कानुन उत्कृष्ट छ, उत्कृष्ट छ।
तर पछि पऱ्यो किन देश?
संसारको उत्कृष्ट। तर हामीले के भयो भन्दाखेरि हामीलाई चाहिँ के हावा लाग्यो भने पश्चिमा देशहरूको कुरा चाहिँ हामीलाई चाहिँ मिडियाद्वारा, जसरी सोसियल मिडिया, फेसबुक, युट्युब विभिन्न तरिकाले हामीले जुन कुरा सुन्यौँ त्यो रियालिटी वास्तविकता सुनेका छैनौँ, होइन? नक्कली कुरा के सुनेका छौँ, 1% 2% होइन भन्नाले सत्य होला, तर 90% 99% चाहिँ नक्कली कुरा सुनेका छौँ। अनि हाम्रो जस्तो देशमा, भौगोलिक परिस्थिति भएको देशमा विकास कसरी हुन्छ, हामीले हाम्रो लागि आर्थिक उन्नति के हुन्छ भन्ने कुरा हामी आफैले जान्नु
आफैले जान आफै गर्नुपर्छ। तपाईँसँग अर्को एउटा के कुरा छ, त्यो कुरा बताउनु छ। तपाईँसँग एउटा चाहिँ नयाँ च्याप्टर होइन, नयाँ चाहिँ चर्चको लागि, संस्थाको लागि, पास्टरको लागि केही छ, त्यो कुरा तपाईँले छोटो रूपमा बताउनुहोस् त।
यो चाहिँ विशेष गरेर तपाईँहरूको बिचमा नयाँ कुरा लिएर आएको छु। यो विशेष गरी रिफर्मा भन्ने एउटा संस्था छ जो चाहिँ मण्डलीको लागि एकदमै आवश्यक छ, जसले चाहिँ बाइबलीय शिक्षा र सिद्धान्त, बाइबलीय शिक्षामा सबै मण्डलीहरू चाहिँ एउटा कम्तीमा पनि एउटा आधार, एउटा जग चाहिँ हामीसँग हुनु, त्यसमा टेकेर अगाडि बढ्नुपर्छ भनेर रिफर्मा नेपाल ले तपाईँहरूको बिचमा एउटा आउटकम यो जगको कुरा लिएर आएको छ।
के के छ सर, प्रश्न पाउनुहोस् त।
यो जगमा चाहिँ हामीहरूले ट्रेनिङहरू हजुरले आफ्नै मण्डलीमा यसलाई चाहिँ डाउनलोड गरेर हजुरले यो लोगो पनि म तपाईँलाई क्युआर गर्न सक्नुहुन्छ, अथवा www.reforma.globalमा जानुभयो भने पनि तपाईँले यसलाई चाहिँ डाउनलोड गरेर इनरोल गर्न सक्नुहुन्छ। यहाँ चाहिँ विशेष गरी 37वटा प्रतिफलहरू, आउटकमहरू छन् यहाँ। अनि हामीहरूलाई प्रभुमा बढ्नको लागि, मण्डली सेवा गर्नको लागि कतिपल्ट चाहिँ हामीलाई अन्यल तामा पर्नु परेन। हामीलाई चाहिँ यो सिद्धान्त के हो, अरू मानिसहरू चाहिँ कतिपल्ट कुन कुन सिद्धान्त लिएर आउँछन्, अनि कतिजनाले पासोभर मान्नुभयो भन्छन्, कतिजनाले चाहिँ निस्तार चाड मान्नुभयो, अथवा त्यसपछि कसैले चाहिँ बाउलाई मान्नुभयो कि भएन, कुनै के के विभिन्न कुरा लिएर आउँछ। त्यस कारणले यो कुरा चाहिँ आज हामीहरूले एउटा आधारभूत कुरा सबैले जान्नुपर्नेछ। एउटा पहिलो कुरा चाहिँ जम्मा 37 वटा छन्, त्यसमा म हजुरलाई सरसर्ती पढ्न चाहन्छु।
सर पढ्नुहोस्।
पहिलोमा येशू जस्तै नेतृत्व गर्नु पर्यो। हामीले चाहिँ यहाँ चिन्ह देख्नुभएको छ, यहाँ चाहिँ प्रभु येशूले चाहिँ खुट्टा धोएर सेवा गर्नुभयो, प्रभु सेवा गर्न आउनुभयो। यसमा म हजुरलाई सरसर पढ्न चाहन्छु। जीवनका सबै क्षेत्रमा आत्माको फल फलाउनुहोस् र नम्रता, निष्ठा र सरलता अभ्यास गर्नुहोस्। दुईमा आध्यात्मिक अनुशासनहरू सूचीबद्ध गर्नुहोस्, व्याख्या गर्नुहोस् र अभ्यास गर्नुहोस्। यो येशू जस्तै सेवा गर्नेमा है।
हजुर।
सबै अनि कामहरू क्षेत्रको लागि आधारको रूपमा प्रार्थनाका 5 प्रमुख बाइबलीय सिद्धान्तहरू व्याख्या गर्नुहोस् र प्रदर्शन गर्नुहोस् यो मिनिस्ट्रीमा है त, सेवकाईमा। व्यक्तिगत र कर्पोरेट पूजाका सिद्धान्तहरू, सेवाका रूपरेखा तयार गर्नुहोस्, तिनीहरूलाई जीवनशैलीको रूपमा कसरी अभ्यास गर्ने भनेर वर्णन गर्नुहोस्। चर्च वा सेवकाईभित्रको सम्बन्धमा बाइबलीय नैतिक सिद्धान्तहरू लागू गर्नुहोस्। महिला र बालबालिकाप्रति येशूको दृष्टिकोणले मण्डलीलाई कसरी परिवर्तन गर्नुपर्छ भनेर व्याख्या गर्नुहोस्। समय, क्षमता, स्रोत र सृष्टिको सन्दर्भमा भण्डारीको लागि बाइबलीय आधारको व्याख्या गर्नुहोस्। हैन, हामीलाई भण्डारीपनको कुरा छ। मण्डलीको महत्त्व वर्णन गर्नुहोस्। बप्तिस्मा र प्रभु भोजको लागि बाइबलीय आधार व्याख्या गर्नुहोस्। उत्कृष्टता र निष्ठाका साथ चर्च वा सेवकाईलाई कसरी व्यवस्थित र व्यवस्थापन गर्ने भनेर व्याख्या गर्नुहोस्। यो चाहिँ पहिलो आउटकममा यो लेखिएको छ। अनि अर्को चाहिँ यसको अन्तिम चाहिँ ख्रीष्टको शक्तिले शरीर, संसार र शैतानको अभिलाषालाई कसरी जित्छ भनेर व्याख्या गर्नुहोस्। यो पहिलो आउटकम भयो। दोस्रो चाहिँ तपाईँले शब्द परमेश्वरको वचनलाई कसरी चाहिँ चलाउने भनेर बाइबलको चिन्ह दिएको छ। यहाँ वचनलाई सही प्रकारले चलाउन जान्नु पर्यो।
एकमा परमेश्वरको मुक्तिको योजनाको केन्द्रमा येशूसँगको सम्पूर्ण बाइबलको ठूलो कथा वर्णन गर्नुहोस्। लेखक, समयावधि, उद्देश्य र लेखनको प्रकार पहिचान गरेर बाइबलमा प्रत्येक विधाका 3वटा पुस्तकहरू प्रस्तुत गर्नुहोस्। येशूका कम्तीमा 5 प्रमुख शिक्षाहरू संक्षेप गर्नुहोस्। येशूको मृत्यु र पुनरुत्थानको महत्त्वलाई व्याख्या गर्नुहोस्। प्रेरितको पुस्तकमा 5 मुख्य घटनाहरू वर्णन गर्नुहोस्। तयारी गर्नुहोस् र प्रभावकारी रूपमा परमेश्वरको वचन प्रचार गर्नुहोस् वा सिकाउनुहोस्। मुख्य बाइबलीय सिद्धान्तहरूमा विश्वास गर्नुहोस्, व्याख्या गर्नुहोस् र अभ्यास गर्नुहोस्। समृद्धिको सुसमाचार कुन तरिकामा गैर बाइबलीय र अनैतिक छ भनेर व्याख्या गर्नुहोस्। तिनीहरूको सन्दर्भमा वैकल्पिक विश्व दृष्टिकोणमा बाइबलीय विश्व दृष्टिकोणको श्रेष्ठता प्रदान गर्नुहोस्। चर्चको इतिहासमा फरक फरक अवधिका 3 महत्त्वपूर्ण घटनाहरू वर्णन गर्नुहोस्। तिनीहरूको सम्प्रदाय वा चर्च आन्दोलनको ऐतिहासिक जराहरू वर्णन गर्नुहोस्। यो चाहिँ विशेष गरी परमेश्वरको वचनलाई कसरी चाहिँ चलाउने भनेर बाइबलको कुरा यो दोस्रो भयो। तेस्रो चाहिँ चेलाहरू पुग्न र बनाउने, यो चेलाहरूसँग छ। प्रभावकारी रूपमा परिवार, साथीहरू, अपरिचितहरूसँग सुसमाचार साझा गर्नुहोस्। परमेश्वरको मिसनको लागि अरूलाई उत्प्रेरित र परिचालन गर्नुहोस्। कम्तीमा एक व्यक्तिलाई सुसमाचार वा मिसनको विशेष रूपमा सल्लाह दिनुहोस्। चेला बनाउने येशूको मोडेललाई तिनीहरूले कसरी लागू गर्ने भनेर व्याख्या गर्नुहोस्। चर्च सेवकाईको कुनै न कुनै रूपमा सेवा गर्ने कम्तीमा 3 जनालाई पहिचान गरी तालिम दिनुहोस्। बाइबलले कसरी संस्कृतिसँग सम्बन्धित हुनुपर्छ र तिनीहरूको सन्दर्भमा सूचित गर्नुपर्छ भनेर व्याख्या गर्नुहोस्। सेवकाईको लागि प्रविधि र सामाजिक सञ्जालको उद्देश्यपूर्वक प्रयोग गर्नुहोस्। यो तेस्रो भयो। चौथोमा चाहिँ ख्रिस्ट जस्तै सेवक नेतृत्व प्रदान गर्नुहोस् भनेर यहाँ तपाईँले पाउनुहुन्छ। यसमा म पढ्न चाहन्छु। ख्रिस्ट जस्तै सेवक नेतृत्व प्रदर्शन गर्नुहोस्। सबै सम्बन्धहरूमा दया, आतिथ्य र क्षमा प्रदर्शन गर्नुहोस्। सङ्कटको समयमा अरूलाई सान्त्वना र सहयोग गर्नुहोस्। एक जोडीलाई उनीहरूको विवाहको लागि तयारी गर्न मद्दत गर्नुहोस्। केटाकेटी र युवाहरूका साथमा र तिनीहरूका सेवकाईमा संलग्न हुनुहोस्। विवाह र परिवारमा वफादारी र प्रेम पालन पोषणमा पति र पत्नीहरूको भूमिका वर्णन गर्नुहोस्। अनुपस्थित बुबाहरूको प्रभाव वर्णन गर्नुहोस्। सम्बन्धहरूमा विवादहरू समाधान गर्नुहोस् भनेर यी चाहिँ 37वटा हामीहरूले आउटकमहरू चाहिँ प्रतिफलहरू सिकाइबाट यी प्रतिफलहरू छ। हामीले यसलाई ट्रेनिङको रूपमा तपाईँले इनरोल गर्नुपर्ने ट्रेनिङको रूपमा हामीहरू पनि आउनेछौँ र चाहिँ यसलाई स्क्यान गरेर तपाईँले इनरोल गर्नुभयो भने
त्यो सबै छ, इङ्ग्लिसमा, नेपालीमा, सबैमा तपाईँले पाउन सकिन्छ। यदि तपाईँलाई आवश्यक छ भने तपाईँसँग सिधै सम्पर्क गरेर पनि तपाईँले यो अझै जानकारी लिन
अझै जानकारी दिन सक्छु।
हस्, समयको लागि धेरै धन्यवाद छ हजुरलाई।
जय मसीह, धेरै धन्यवाद। Thank you very much.